अरूलाई दुःख पीडा परेको बेला त्यो ठाउँमा गएर फाइदा लिनुभन्दा पनि यदि सक्नुहुन्छ भने त्यो ठाउँमा अलिकति भए पनि आफूले सक्ने साथ सपोर्ट गर्नुहोस्, मानवता देखाउनुहोस्। अहिले कतिपय सोसल मिडियाहरूमा चाहिँ हामीले अब यो भिडियोहरू देख्दाखेरि मान्छेमा मानवता नै नभएको जस्तो देखिन्छ। एकदमै दुःख लाग्छ यस्तो भिडियोहरू देख्दाखेरि चाहिँ होइन। कतिको परिवार गुम्यो होला हिजोको घटनाले, कतिको धन सम्पत्ति, अब विभिन्न धेरै कुराहरू क्षति भयो। त्यो एकदमै अब नभएको भए राम्रो हुन्थ्यो होइन। त्यस्तो नहुनुपर्ने नराम्रो घटना घट्यो र त्यसमा एकदमै दुःखी पनि छौँ। जतिको पनि परिवारहरू गुम्यो, धन सम्पत्ति अथवा धेरै के के कुराहरू क्षति भयो होला, परिवारहरू गुमेको त्यस्तो व्यक्तिहरूलाई, उहाँहरूलाई चाहिँ सकारात्मक सोच विचार आओस् र फेरि पनि उठ्नु सक्ने र जिउनु सक्ने एउटा शक्ति प्राप्त होस् भनेर पनि म प्रार्थना गर्न चाहन्छु। भने हामी मानवता भइसकेपछि यस्तो विपत्तिको बेला, यस्तो अप्ठ्यारो भएको बेला चाहिँ यति सक्नुहुन्छ भने त्यो ठाउँमा आफूले के सकिन्छ अलिकति भए पनि सहयोग गर्नु सक्नुभयो भने एकदमै ठुलो पुण्य त हुने नै छ भने त्यो व्यक्तिहरूको लागि पनि एकदमै ठुलो गुण हुनेछ, एकदमै उहाँहरूको लागि चाहिँ ठुलो साथ सपोर्ट पनि हुनेछ होइन। त्यस कारणले सक्नुहुन्छ भने साथ सपोर्ट गर्नुहोस्। यदि सक्नुहुन्न भने त्यहाँ चाहिँ अब एउटा फाइदा लिने सोचले अथवा मानवता नै नभएको जस्तो व्यवहारहरू चाहिँ नगर्नुहोस्, त्यो राम्रो पनि होइन होइन। त्यस्तो गरेर त्यो एकछिनको फाइदा हेरेर तपाईँलाई जीवनमा कहिले पनि सुख शान्ति मिल्दैन। र अर्को कुरो हामी मान्छेले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जसरी अब त्यो पशु प्राणीहरूलाई अब कतिले चाहिँ वास्ता नगर्ने, छोडिदिने गर्नु रहेछ भने कति अब त्यो माछाहरू पानीमा बगेर आएको चाहिँ माछाहरूलाई बिचरा होइन, तिनीहरूलाई पनि त हामी मान्छेलाई जस्तै आफ्नो जीवन प्यारो लाग्छ, उनीहरूलाई पनि बच्नु मन लाग्छ। बगेर आएको माछाहरूलाई तर्पाई तर्पाई मारेको भिडियोहरू देख्छौँ। कतिले चाहिँ अब त्यसरी लगेर होइन रमाइरहेको पनि देख्छ। अब हामी आफ्नै परिवारमा एउटा दुःख पीडा पर्दाखेरि त कस्तो हुन्छ होइन, त्यही सम्झेर चाहिँ अब त्यो सबै पशु प्राणीहरूलाई पनि आफ्नो जीवन प्यारो लाग्छ, उनीहरूलाई पनि त जिउनु मन लाग्छ भनेर सकेसम्म बरु त्यो पानीमा थपक्क छोडिदिनु भयो भने एकदमै राम्रो हुन्छ। र त्यस्तै चेतना, त्यस्तै सोच, सकारात्मक सोच विचार मनमा दया माया करुणा आओस् र ती प्राणीहरूलाई पनि सबैले माया गर्न सकोस् भनेर प्रार्थना गर्न चाहन्छु भने यस्तो विपदको बेलामा चाहिँ अब तपाईँ हामीले कसरी सकिन्छ सकेसम्म होइन साथ सपोर्ट गर्नु सक्नुभयो भने एकदमै राम्रो हुन्छ। र त्यसको लागि धेरै व्यक्तिहरूले अब मनकारी व्यक्तिहरूले गरी पनि रहेको छ। अहिलेसम्म हामीले त अब केही गर्नु सकेको छैन होइन। त्यो पनि तपाईँहरूले चाहिँ अब कतिपय आफ्नो राम्रो राम्रो कपडाहरू लाउने जुत्ताहरू भयो, अनि त्यसै गरी ज्याकेटहरू, धेरै कुराहरू हुन्छ होइन, राम्रो राम्रो सिरकदेखि लिएर त अहिले भनेको खाद्यान्न हरेक चिजको आवश्यकता छ। सो त्यस्तो चिजहरू चाहिँ अब कति व्यक्तिहरूले चाहिँ जम्मा गरेर विभिन्न ठाउँबाट चाहिँ उहाँहरूले सङ्कलन गरेर त्यसरी राहतहरू लगेर चाहिँ त्यस्तो ठाउँमा जाँदै हुनुहुन्छ भने त्यहाँसम्म आफूले एउटा मात्र चिज लगेर दिनु सक्नुभयो भने एकदमै ठुलो पुण्यको काम हुनेछ। र त्यस कारणले यदि सक्नुहुन्छ भने तपाईँहरू आफ्नो आफ्नो तर्फबाट आफूले सक्ने साथ सपोर्ट गरिदिनु होला भनेर म सम्पूर्णलाई रिक्वेस्ट पनि गर्न चाहन्छु। हस्त, धन्यवाद।